वर्ष 2081 राजनीतिक रूपमा निकै उतार चढावपूर्ण रह्यो। यस वर्ष न राजनीतिक स्थायित्व आयो न त जनअपेक्षाहरू पूरा भए। त्यसो त नेपाली राजनीति प्राय सधैँ उतार चढावपूर्ण नै रहन्छ, तर वर्ष 2081मा अझै बढी उतार चढाव देखियो। व्यवस्था नै परिवर्तन गर्नुपर्ने सम्मको माग उठ्यो। नेपाली राजनीति यसपटक अझै बढी आलोचना, असन्तोष र अनपेक्षित मोडमा फस्यो। दलहरू विकास र समृद्धिको बाटोमा लाग्नुभन्दा एकअर्कालाई दोषारोपण गर्दै वितण्ड मचाउनमै व्यस्त देखिए। नागरिकका लागि भने यो वर्ष सङ्घर्ष, भ्रम र परिवर्तनको मिश्रण जस्तो बन्यो। कांग्रेस एमाले गठबन्धनको अनौठो मोड। वर्षको सबैभन्दा अनपेक्षित राजनीतिक मोड भनेको असार 17 गतेको घटनाक्रम रह्यो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकै ठाउँमा उभ्दा सत्ता परिवर्तन भयो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट बाहिरिए र कांग्रेस एमाले मिलेर ओली नेतृत्वमा सरकार गठन भयो। तर दुई प्रमुख दलको यो गठबन्धनले जनतामा उत्साह जगाउन सकेन। जनअपेक्षा अनुसार सेवा प्रवाह र नीतिगत सुधारमा सरकार असफल देखियो। पूर्व राजाको सक्रियता र राजावादी उभार। पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 7 गते प्रजातन्त्र दिवसको सम्बोधनले वर्ष 2081मा नयाँ बहसको थालनी गर्यो। उनले वर्तमान व्यवस्थाले जनअपेक्षा पूरा नगरेको भन्दै आफूलाई साथ दिन आह्वान गरेपछि राजावादी आन्दोलन चर्कियो। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शन हिंसात्मक बन्दा दुईजनाको मृत्यु, दर्जनौ घाइते, सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड भयो। उक्त घटनामा पक्राउ परेका रविन्द्र मिश्र, धवल शमशेर र दुर्गा प्रसाई जस्ता नेताहरूमाथि अनुसन्धान जारी छ। यस घटनाले राजतन्त्रको पुनर्स्थापना र नेपालको भविष्यका राजनीतिक र सामाजिक संरचनामा एक गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। रविको धुमिल राजनीतिक यात्रा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका लागि यो वर्ष राजनीतिक रूपमा निराशजनक रह्यो। सहकारी ठगी प्रकरणमा कारागार पुगेका लामिछानेमाथि काठमाडौँ, कास्की, चितवन र रूपन्देहीमा मुद्दा दर्ता भयो। 3 महिना हिरासतमा बसेर रिहा भएका उनी चैत 22 गते सोही मुद्दामा पुनः पक्राउ परे। यसले रासोपाको भविष्य नै अन्यलमा देखिएको छ। कंग्रेसको आन्तरिक अन्यल। सत्तामा बसेको भए पनि नेपाली कांग्रेस स्पष्ट दिशा दिन असमर्थ देखियो। कुलमान घिसिङ हटाउने निर्णयदेखि संविधान संशोधनसम्मका विषयमा पार्टीका दुई धारमा विभाजित भयो। ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई हटाउँदा कंग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले कडा विरोध जनाए। आन्तरिक गुटबन्दीले कंग्रेसको साखमा असर परेको छ। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिको राजनीतिमा पुनरागमन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको सक्रिय राजनीतिमा पुनरागमनको चर्चा 2081 सालमा निकै चुलियो। पासाङ माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्किसकेका छन्। उनलाई पार्टीको केन्द्रीय सदस्य, स्थायी समिति सदस्य र उपाध्यक्ष पदको जिम्मेवारी समेत दिइसकिएको छ। विद्या भण्डारी पनि सक्रिय राजनीतिमा फर्कन साइत कुरेर बसिरहेकी छन्। अध्यादेशको सकस। 2078 सालको पुस र माघ महिनामा संसद अधिवेशन बोलाउन लाग्दा सरकारले 6वटा अध्यादेश ल्यायो। संसद छल्दै ल्याएका ती अध्यादेशहरूप्रति विपक्षी दलहरूले तीव्र आपत्ति जनाए। यसको प्रत्यक्ष असर संसदमा देखियो, पटक पटक अवरोध भइरह्यो। सत्तापक्षकै दलको विरोधका कारण भूमि सम्बन्धी अध्यादेश संसदबाट पारित गराउने सरकारको प्रयास असफल भयो। त्यस्तै ओली नेतृत्वको सरकार बनेपछि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने चर्चा चुलिएको थियो। पार्टी फुटाउने उद्देश्यले अध्यादेश ल्याइने भनिए पनि ओलीले त्यसलाई कार्यान्वयन गरेनन्। सडकमा जनता, सरकारप्रति आक्रोश। वर्षको अन्त्यमा काठमाडौँ आन्दोलनको केन्द्र बन्यो। सरकारप्रति असन्तुष्टिका स्वरहरू यति व्यापक छन् कि जता हेरे पनि कुनै न कुनै समूह सरकारको काम कारबाहीप्रति आक्रोशित देखिन्छन्। वर्षको अन्तिममा आन्दोलनको श्रृङ्खला नै चल्यो। शिक्षक, कुलमान घिसिङका समर्थक, चिकित्सक, सहकारी पीडित, कवाडी व्यवसायी, आम जनता पार्टी, राष्ट्रिय जनमोर्चा, राप्रपा लगायतका संगठनहरू आफ्नो मागसहित सडकमा उत्रिएका छन्। यति धेरै आन्दोलित वर्ग एकै समयमा सडकमा देखिनु नेपालको राजनैतिक, सामाजिक र प्रशासनिक व्यवस्थाप्रति नागरिकहरूको असन्तोषको स्पष्ट प्रमाण हो। नागरिकप्रति वर्तमान सरकार जवाफदेही बन्न नसकेको गुनासो वर्षभरि नै उठिरह्यो। अब प्रश्न उब्जिएको छ, के यो आवाज शासकहरूले सुन्छन् कि यो असन्तोष अझै बल्झँदै जानेछ? अपराधमा भिआइपी। साना माछा पक्राउ गर्ने र ठूला माछालाई उन्मुक्ति दिने आरोप खेप्दै आएको प्रहरी वर्ष 2081मा भने केही भिआइपीलाई पक्राउ गर्न सफल भयो। यो वर्ष मेयरदेखि सांसद, मन्त्री, उपप्रधानमन्त्री र प्रहरीका डीआईजीसम्म पक्राउ पर्ने र कारागार पठाउनेसम्मको अवस्था रह्यो। सहकारी ठगी प्रकरणमा राजसभा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, कांग्रेस उपसभापति धनराज गुरुङ, राप्रपा सांसद गीता बस्नेत, सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्चला कोइराला, सांसद माया राई लगायत मुसिए। तर केही घटनामा भने राजनीतिक दबाव र प्रभाव झल्किएको देखियो। यता जापान मानव तस्करी प्रकरणमा पक्राउ परेका कोशी प्रदेशका मन्त्री लीला बल्लभ अधिकारीले उन्मुक्ति पाए। त्यसैगरी वर्ष 2081मा पटक पटक प्रदेश मन्त्री भएका दीपक मुनाङ्गे पनि जेल चलान भए। वर्ष 2081 नेपाली राजनीति र समाजका लागि अस्थिरता, अन्यल र प्रतिवादको वर्ष रह्यो। दलहरू जनताका अपेक्षाभन्दा पर रहँदा शासकीय उत्तरदायित्वप्रति जनविश्वास झन खस्कयो। अब प्रश्न उठेको छ, के यो असन्तोषले व्यवस्था परिवर्तनतर्फ डोर्याउँछ कि दलहरू गम्भीर समीक्षा गरेर सुधारको बाटो रोज्नेछन्? यसको निर्क्योल 2082 सालमा हुन सक्ने सम्भावना छ।